हे नाच नाच पैतालो डोलाउँदै हितकारी मायालाई बोलाउँदै बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। पैतालो डोलाउँदै हितकारी मायालाई बोलाउँदै बल्लै भो भेटा।
Hello guys, so good morning. हामीहरू अब आज देउसी भैलो कार्यक्रमको लागि काभ्रे जिल्ला जाँदैछौँ। काभ्रे भक्तपुरको सिमाना वरिपरि आज हाम्रो देउसी भैलो कार्यक्रम रहनेछ। यो कुकुर कति कराएको अरे यार, कुकुरी के बोल्नै दिँदैन यार। अब हाम्रो गाडी पनि पछाडि आइसकेको छ होइन, तपाईँहरूले पछाडि गाडी देख्न सक्नुहुनेछ चट्टपारामा। अब हामी यहाँ छौँ, यहीँ हाम्रो यहाँ सन्तोष भाइ यहीँ छन्। देउसीमा जान तयारीमा। यता चिया पाक्दैछ, चिया खाएर हामी गुटुङ छोटे खोइ छोटे निस्केन त, छोटेलाई लिएर चट्ट यहाँ हेर्नुहोस् है, रङ्गोली बनाएका छन् यहाँनिर। तर हाम्रो चाहिँ यहाँ घरमा छैन है, हाम्रो घरमा रङ्गोली छैन भनेपछि किन छैन भनेर तपाईँहरूले बुझ्नु होला, किन नभएको भन्दा त्यहाँ घरमा पनि छ, यो घरमा छैन। ल अब हामी गुटुङटुङ यहाँबाट एकछिनमा निस्किन्छौँ। निस्केपछि के अरे छोटे त्यो हावा हो कि हिजो बेलुका त म 4:30 बजे उठाउन आउँछु नसुती भनेको मान्छे। त्यही त रातभरि यहाँ देउसी भैलो के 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 केमा बिजी भएछ केटो।
यहाँ त सुते सुते छ, नजाने भन्छ।
त्यसलाई मैले अ छोटे, अ छोटे कहाँ गयो अहिले? खोइ म जुत्ता लाएको छु कि। ए छोटे त यहाँ त बाहिर त पहिला मलाई 4:30 बजे उठाउन आउँछु भन्ने, अनि आफू चाहिँ 8 बजीसम्म सुत्ने। यहाँ मैले यहाँ भ्लग बनाइरहेको छु। ओइ कान्छा त जाने कि नजाने पहिला भन्।
5 बजीसम्म उठेर बसिरहेको मान्छे
तँलाई मैले के भन्थेँ हिजो, बेलैमा सुत।
बिहान 5 बजीसम्म सुतेको छैन।
3:30 बजीसम्म त यहाँ थियो भनेर रामदाले भन्दै हुनुहुन्थ्यो भर्खरै।
हो।
ल गाइज, अब हामी गाडीमा चढ्ने तयारीमा छौँ। चट्टपारामा यही फोर्स गाडी हो हामीले लिएर हिँड्ने। आजको हाम्रो देउसी भैलोको साथी। ल म पनि यहाँ छु होइन। ल रामदाई गाडी झिकौँ। चट्टपारामा अब गाडीभित्र छिर्यौँ हामी। स्पिकर बज्छ कि बज्दैन? ल यो ढोका पनि लगाइदिनुहोस्। म यहाँ बसेर भ्लग बनाऊँ। ओहो लाइट त गजब हान त यार होइन।
लाइट त आइहाल्छ।
ल पूजासुजा गरेको, लक्ष्मी पूजा गरेको यहाँ सामान हेरेको छ। ल बाउ सन्तोष, के छ अरू? ठिक छ होइन? दिउँसो मापसे त हुन्न नि। रामबहादुर के हो यो?
बराबर।
बराल। ल चेकपोस्ट यही हो गाई, चेकपोस्ट। अब हामी चेकपोस्टबाट गुटुङ टुङ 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 अगाडि बढ्दैछौँ। बाँकी अहिले बनाउँला एकछिनमा। ल गाइस, फाइनली हाम्रो ढुरो सर पनि आइपुग्नु भएको छ देउसी भैलो खेल्नको लागि। के छ सर, आरामै हुनुहुन्छ?
ठिक छ, नमस्ते, शुभ दीपावली 2082।
2082 को तिहारको सबैलाई शुभकामना सहित हाम्रो गाडी अहिले खाली छ गाइस। एकछिनपछि यो गाडी भरिन्छ। हामी अहिले चट्ट लाएर हामी कहाँ आइपुग्यो, सानोपा आइपुग्यो होइन। अब एकछिनमा हामीले भतिजलाई हाल्नुपर्ने हुन्छ एकान्त कुनाबाट त्यसपछि गएर हाम्रो सातो बाटो हुँदै कोटेश्वर हुँदै मान्छे हालेर गुटुङटुङ हामी चाहिँ यहाँबाट निस्किन्छौँ काँक्राबारीको लागि है त गाइज। हेर्दै गर्नु होला फोडी अफ युट्युब च्यानल। दिनभरिको आज देउसी भैलोको रमाइलो भ्लग लिएर आउनेछु। ल गाइज, हामी फाइनली
मैच्याङको घर आइपुगेका छौँ।
मेरो घर होइन यो।
होइन जे भयो नि बसेपछि घरै त हो नि।
कसो गर्नु,
ए खोइ त चलाउनु मान्छेको दाइ।
गुड मर्निङ
ए सर,
यो ब्यानर टाल्ने
ब्यानर हाल्ने अब। ल अब यहाँ चट्ट ब्यानर हालौँ त। नमस्कार है, नमस्कार हजुर, नमस्कार। के हो तपाईँहरू अझै कैँची बोकेर हिँड्नु भएको त?
आजको कसको काटियो?
ए रामदाई, यहाँ हाल्न मिल्छ यता?
यस्तो त यहाँ त होला, एकदम
यहाँ अगाडि हाल्ने
कतिसम्म
ठुलो बनायो तपाईँले, ठाडो बनाएर कि सर यस्तो भयो कि।
ठिक छ त, यही त हो नि यार।
है त्यसमा त्यो के के टाइपको बनाएको भए चाहिँ यस्तो हुन्थ्यो होइन।
ठुलो भयो।
अनि यो त धेरै ठुलो भयो नि, यत्तिको बनाउनु पर्ने हो।
मेरो फोटो भएको प्रिन्ट गर्नु पर्दैन।
ल गाइज, हामी अहिले यो के भन्छ ग्वार्कोको स्काई ब्रिजमा हिँड्दा छ, फ्लाइओभरमा होइन, सर्ट पारामा। त्यो
ए एकदम बिन्दास।
हेर नि यहाँ दुईजना। आमामा, तिमी त बिरामी भने होइन, नाकबाट घाँटी दुख्यो।
आधी आधी रोग निको हुन्छ भनेको
यहाँ पुलपारी है, अगाडि यो बालकुमारीको कट्ने बित्तिकै पुल छ नि, त्यो पुलपारी लाउरे दाइ। फेरि म त भ्लगमै बिर्सेला नि त्यहाँ।
जस्तै होला त्यो।
ल गाइज, हामी अहिले तपाईँको बालकुमारी होइन, रामदाई यहाँ गाडी चलाउँदै चिङ्गम पड्काउँदै, दारू सड्काउने चिङ्गम पड्काउने हो। ल गाइज, अब हामी अघि ललितपुर जिल्लामा थियौँ भने अब काठमाडौँ छिर्यो फेरि। बिहान काठमाडौँबाट ललितपुर आयौँ, ललितपुरबाट फेरि काठमाडौँ छिर्यौँ। ल सिधै जाउँ, सिधै सिधै। सिमाना यही त पुल हो त। अब अहिले हामी काठमाडौँतिर छिरेको, अघिसम्म ललितपुरमा थियौँ हामी। ए साँगा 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 भक्तपुर साँगा भक्तपुर साँगा, लाउर्दै आउनुभयो। नमस्कार है, नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्ते, एकदम ठिक छ।
के छ हजुर, आरामै? ल हाम्रो लाउर्दै आउनुभयो देउसी भैलोको लागि। ल ल ल ल ल भक्तपुर भक्तपुर भक्तपुर। ल है गाइस, हामी आएको।
कहानी।
हेलो गाइस, फाइनली हामी अहिले काँक्राबारी आइसकेका छौँ। हाम्रो टोली जम्बो टोलीहरू यहाँ अब ब्यानर टाँग्ने कार्यक्रम हुँदैछ यहाँनिर। हामी यताबाट आयौँ क्या, आउनुपर्ने यताबाट थियो, हामी यताबाट आयौँ। तर अघि त्यो चौरमा
यसो गर्नु, तपाईँ डोरी मिलाउँदै म घुमाएर ल्याउँछु नि।
अब भइसक्यो दाइ,
घुमाउनु पर्दैन, यतिकै राखे भइगयो नि।
देखाउनु होइन के अब उयो खेल्नु हो नि त गाडी यता यता अहिले होस्, हामी जाने उतै हो फेरि, अनि फर्काउनै पर्छ जस्तो लाग्छ।
कि पछाडि हाल्ने त ब्यानर? पछाडि चाहिँ हाल्ने त गाडीको पछाडि,
यतै यतै जाने हो क्या,
पछाडि हाल्यो भने भइहाल्छ।
पहाडी नहेर्ला नि भनेर मान्छेले जहाँ
नहेर्ला नहेर्ला भने
मान्छेले हेर्ने हेर्नेतिर देखाउँ भनेर। यति भए त पुग्यो त,
यो तल चाहिँ नराख्ने
पर्दैन।
जाने बेला निकाल्ने होइन।
यसलाई नबिगारौँ भन्ने हिसाबले हो क्या देउसी भैलोको। अब हामी जान्छौँ पहिला हाम्रो आसाङको घरमा। यहाँ चाहिँ के लुडो चलिरह होला।
ल नमस्कार है, नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
सलाम।
हातमा के हो त्यो? दाना पानी। तिमी दोस्रो पटक आयो होइन यहाँ? पहिलो पटक कहिले आएको थियो अरे? यस्तो गर्ने होला। नमस्कार है, नमस्कार। के छ तपाईँ त आमा जवान भएर के हो, दिन प्रतिदिन हिरो भएर यार, कपाल ओहो कालो लाएर यो त भएन त नि।
हो र होइन नि,
कपालमा कालो हालेको रे, यता यता फुलेको।
अनि 90 वर्षको बुढो बनाउनु पर्ने, तपाईँ यस्तो जवान हुने।
देउसी
आहै देउसी रे भन हो, यसै गरी देउसी खेल्न आएको हामी आज आसाङको घरमा होइन, भैली हो हिजो हो।
देउसी। भैली हो। आपाको घरमा होइन?
कस्तो बाहिर जानु हो? पहिला हामी फेर्छौँ, तपाईँ जानु।
अघि फेर्दै हुनुहुन्थ्यो त बाहिर।
बाहिर ए
तपाईँले यो लाउने हो? कपडै छैन। ल
अनि भतिजो अहिले रेडी?
रेडी, अब रेडी भएर बस्नु नि अङ्कल।
ल ल ओके गाइज, तपाईँहरू लुगा सुगा फेर्नुहोस्, म चाहिँ बाहिर लागेँ अब होइन। ओहो, ए कसको जुत्ता हो यो यत्रो? यो त भयङ्कर अर्को देखाएको यार यसले त।
सुजिमा
ल गाइज, अब यहाँ खाजासाजा खाने होइन।
लालमोहन खाइरहेको छ, लालमोहन खाइरहेको ए रसगुल्ला कि लालमोहन।
रसगुल्ला होला यो, यसलाई रसगुल्ला भन्छ होइन। रस हटायो भने के बाँकी रहन्छ गाइज? तपाईँहरू चाहिँ कमेन्टमा लेख्नुहोस् है।
क्या खुसी लागो छ
ल है,
तिम्रो रूपाले, साला रूपाले, सानो निद्रामा
तिम्रो तिम्रो रुपैले अरे। हेलो गाइज, फाइनली हामी अब तयारीमा भइसक्यौँ, हामी आफ्नो गेटअपमा आइसक्यौँ। तर एउटा मसँग टोपी चाहिँ भएन होइन। जस हाम्रो यहाँ सबैजना साथीभाइहरूसँग टोपी छ यहाँ।
टोपी बरु हाम्रो दौरा सुरुवाल लाउने टोपी लाऊँ।
होइन नि, टोपी साटो हुँदैन नि।
हो,
टोपी त मेरो भित्र होला टोपी।
ल्याएछौ टोपी त लाउ न, तिम्रो पनि दौरा सुरुवाल छ, लाउ।
छ नि टोपी।
अब यो भाइको त ज्याकेट हो कि ऊ जस्तो भयो फेरि के।
तिमी भिडियो कलमा कुरा गर न, के हुन्न म के लुकाएको छ? स्क्रोल
अनि किन भ्लग बनाउन चाहिँ त्यो काम यस्तो गरेर लिएर आएको नि?
स्क्रोल। ल गाइज, हामीहरू सबैजना तयारी भइसक्यौँ। हामी
हामी अब होइन
अब देउसी भैलो खेल्न जान तयारीमा छौँ। अब यस्तै हो साथी हो। अब एकछिनमा जुन घरमा हामी देउसी रे भन्छौँ त्यो घरको भ्लग चाहिँ तपाईँहरूलाई ल्याउँछु।
हजुर,
अब हामी सामान सामान हाल्न जाँदैछौँ होइन।
अब सुरु गर्ने होइन, अब सुरु।
लगाइज अब हिँडौँ ल, ल जाउँ, सामान हालौँ गुरु सर। ल let's go, सामान सामान हालौँ।
हेरौँ न
सामान कहाँ लाने?
कहाँ हेरौँ भने फेरि अब बेला न को बेला।
त्यो भनेको के
लाउर दाइ कहाँ हेरौँ भने
गयो अब के हो त, अब भन्ने बित्तिकै हेर्न पाउने चिज हो त।
यहाँ यस्तो यहाँ यस्तो तुनो सुनो बाँधेको छु हेरौँ भन्छ नि यार। यहाँ सुरुवालको तुनो बाँधेको छु हेरौँ भन्छ न, के भन्ने।
हामी भर्खर
लगाए जस्तै हो, अब रमाइलो होइन, अलि रमाइलो गर्ने पऱ्यो। अब देउसी भैलोको सामान सामान हालौँ, अब गाडीमा सामान हालौँ, गाडीमा चट्ट सामान हालौँ।
उयो ल्याएको थिएँ मैले, अरू अब के के छ।
अब सामानहरू आउँदैछ।
यहीँबाट सुरु गर्ने नि,
अनि त्यही त भन्दैछ।
टिकाको लागि मात्रै हो नि।
ए
टिका ऊ गर्नु पऱ्यो,
यही हुन्छ नि, राम्रो हो नि।
यहीँबाट सुरु गर्ने हो नि त।
ल हिँडा सुरु गरेर जे
होइन, टिका लगाएर चाहिँ निस्किनु।
खोइ त मान्छेहरू खोइ अरू
यहाँ यहाँको सबै त यहीँ
पहिला यो नानी कन्या केटीले लाउनु।
ल कन्ने केटी ल्याएर
ऊ कन्या केटी यहाँ यी कहाँ तिनीहरू कन्या हो त?
नानी आइसक्यो यहाँ।
लैमा है।
तिनीहरू कन्या पाउने मान्छे हुन्।
कन्याबाट पाउने
ल ल नानी
टिका लगाइसक्यो है, यो राख्नुहोस् त यो।
ल
फेरि
यता आइज न, यहाँ लाइनमा बस्नु कराउनु भन्दा।
ल आशीर्वाद एकजना भन्नु न।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि।
तर यो ठिक छ नि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमादात्री शुभरात्रि।
छोरीले दक्षिणा माग्दैछ अनि
ए कन्यालाई लगाइदिनु न।
दक्षिणा एकजना दिने आउनु न।
कन्यालाई पो लाउने हो, कुमारीलाई पो लगाइदिनु भयो।
यहीँबाट झिकेर दियो हुँदैन?
कन्या हो।
दही नानीहरूलाई अट्छ।
ल ल ल भटाभट आऊँ, ल भटाभट आऊँ। ल आउनुहोस् आउनुहोस्, तपाईँहरू पनि कन्या आउनुहोस्। ए सोनिया तिमी आऊ। कन्यालाई अन्याय भयो।
हामी त कन्या होइन है।
तिमी फरिया उचाल्यो भने अब पब्लिकले हेरेर बस्छन्।
एकजना पैसा दिने मान्छे कता गयो?
पैसा राजा सर हो क्या उता?
सोनियाको यसपालि छिट्टै बिहे होस्, धेरै पब्जी खेलेर नबसोस्,
धेरै बोयफ्रेन्डहरूसँग नबोलोस्, हरूसँग अरे के
फोन यसको फोन चलाउने
एक नम्बरमा त तपाईँ नै होला होइन?
हो।
सोनियालाई चाहिँ कति राम्रो गरेर लगाइदिएको ध्रुव सरले हेर्नु न मिलाई।
अब बुहारीलाई त मिलाएर लगाइदिनु पर्यो नि त, ससुरालाई ढोग्नु पर्न।
ल
उहाँ ऊ कन्याहरू हुनुहुन्छ, उहाँ बोलाउनु।
पैसा यहाँबाट टिका लगाएर अनि कसले राजेन सरले दिनु भन्नुभयो, कसले भन्नु?
पैसा यता हाम्रो अकाउन्टेन्ट साहब।
हजुर
दिपक सरले दिनुहुन्छ होला। खै त्यो बिसको नोट थियो त केटी के खोली यता निकाल्दा पैसा बाँड्नु
कहाँ छ? ए उता हेर न, उता के के आइरहेछ, उता के उडिरहेछ।
है।
ल आउनुहोस् हजुर पनि आउनुहोस्, आउनुहोस् न आउनुहोस्
आउनुहोस् आउनुहोस्।
ल ल ल ल
झरिहाल्छ, मेरो त दुइटा मात्रै।
त्यो दुइटा मात्रै झुन्ड्याइदिनु अरे।
झरिहाल्छ के फेरि?
त्यो त अब जसले टिका लगाउँछ उहाँले पो दसैँ दिन्छ त, अनि मलाई मागेर कहाँ पाउँछ?
होइन कहाँ यहाँ यो रातो हात टिका भइरहेको हुन्छ अनि कहाँ पैसा निकाल्न ऊ लाग्छ नि त। ए लामो सर तपाईँ पैसा दिनु न।
ल
पैसा दिनु न, पछि हिसाब गर्नुहुन्छ।
यो चलन चाहिँ अलिक भएन कि।
ल ओ मङ्गलम, ल ओ मङ्गलम भगवान, ल ओ मङ्गलम भगवान विष्णु।
सम्पूर्ण कलाकारज्यूहरूलाई नमस्कार। अनि आज हाम्रो डाइरेक्टर हाम्रो ध्रुव सर ज्यूबाट आज यो टिका ग्रहण गर्न पाइयो, धेरै खुसी लागेको छ र यहाँको हातबाट
टिका मात्रै त होला नि, दक्षिणा त पक्कै होइन।
दक्षिणा चाहिँ
रातो हात छ, कोटको गोजी बिग्रिन्छ
जस्तो लागेको छ।
ल भतिज असिस्टेन्ट बस न त, कोटतिर हात हाल्ल।
हो यो चाहिँ हो।
लामो सरलाई पैसा चाहिँ बाँड्दै आउनुहोस् भने।
ल कोहीले कोही बुढो, एउटा बुढोले लगाइदिने, अर्को बुढोले मिलाइदिने, यहाँ दुनियाँ भयो त के हो यो?
अनि बुढा भएको के काम त, यतिको हुनै पर्यो भन्नु न।
कसको को बुढा हो भन्ने कुरो थाहै छैन फेरि।
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा भइहाल्यो नि सर।
ल अब बेहुलाले बेहुलीलाई माला लगाइदिने। ल ल भतिज त्यो दिन पनि आउँछ भन न।
आउँछ बिस्तारै।
बेहुलाले बेहुलीलाई माला लगाइदिने।
ल म पासाङ पनि भन्छ, रोत्रा पनि भन्छ, अनि सबै कुराहरू छ, ठिक छ।
लुद्रा लुद्रा
यो शुभ दिवालीको टिका आदरणीय ध्रुव सरले टिका लाउँदै हुनुहुन्छ।
पानीको?
ल सर, सर?
किन टिको नदिन्छ
फलोस् फुलोस्, मैले त अलिकति बाँधिदिने रहेछ।
फलोस् अनि फुलोस्।
फलोस्, धेरै धेरै नफुलोस् फेरि। होइन, ठिक्क फुलोस् आशीर्वाद दिने होइन र।
ए धेरै फुलो पनि गाह्रो हुन्छ।
ठिक्क फुलोस्, धेरै नफुलोस् फेरि। टिका हेर्नु न, यहाँ पनि लगाइदियो।
मनोकाङ्क्षा पूर्ण होस् होइन, मनले चिताएको सबै कुरा।
ल तपाईँले पनि लगाइदिनु न त यता ध्रुव सरलाई।
ल तपाईँले लगाइदिनुहोस्।
अस्ति नै आउँछु भने म
ल अब जे भए पनि म टिका लगाइदिन्छु। मेरो आदरणीय ध्रुव सर होइन, तपाईँ पनि राम्रो होस्, राम्रो होस्।
पहिला आशीर्वाद दिनु अनि पछि टिका
ध्रुव सरको अब
फेरि त्यो आशीर्वाद डाइरेक्ट मिलियो कि? डाइरेक्ट त मिलेको छ नि।
यो क्यामेरा म समातेँ भने चाहिँ
होइन, सबैजनाले
समाइदिउ ल।
यता सुन्नु न, तपाईँको बुढी भन्नुभयो होइन, तपाईँको बुढा
लाउनुहोस् न तपाईँ पनि, किन हो?
टुपी दाइलाई गाली गर्यो भने होइन, फेरि उहाँलाई पनि गाली गर्छ।
ए उहाँ नि त्यही हो, सेम क्याटेगोरी हो।
दक्षिणा पाउनु नै है। ल दक्षिणा
दक्षिणा यही त हो नि, आफै लिने होला नि त होइन?
अनि भित्र राखिदिने अहिले।
आफै लिने त होला नि हो।
ल अहिले भित्र ल राखिदियो, अहिले पछि आउन चाहिन्छ।
मलाई त भन्नै पर्दैन, प्रोम्याक्स।
प्रोम्याक्सै हो, थाहा भइसक्यो।
के के गर्यो?
वकिल साहब हो नि त उहाँ त। नमस्कार है, नमस्कार।
यो साँच्ची नमस्कारै गर्यो, नमस्कार नमस्कार।
सम्पूर्णलाई सुप्रिमा सुनारको तर्फबाट नमस्कार भन्दै फोटो खिच्नको लागि लाइन मिलाएर बसिदिनु होला प्लिज।
तर यो उताबाट खिच्नुपर्छ टक्कै, यो आउने गरेर हामीले माझा पर्ने हुने गरिकन।
लगायत हामी अब देउसी भैलोको लागि यहाँ आसाङ कता अब एक ठाउँ जम्मा हुनु पऱ्यो नि सबैजना। अनि गाडी त वहीँ जान्थ्यो त हाम्रो।
गाडी जान्थ्यो त।
कति टाढा हो? यहाँ अगाडि हो।
त्यो त कहाँ खेल्ने यो घरमा?
गाडी ल्याउनु पाएका ब्यानर देखिन्थ्यो नि त त्यहीँ। लगायत हामी अब देउसी खेल्नलाई यहाँ आइसक्यौँ होइन। अब आज हामी पहिलो घर एउटा देउसी खेल्दैछौँ।
हामी आज कलाकार टिमहरू यहाँ देउसी भैलो खेल्नका लागि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हामीले खेलको देउसी भैलो कस्तो लाग्छ? राम्रो लाग्यो भने
जस्तो पनि अनि भ्लग भनेको जस्तो पनि हाल्ने त हो नि, म्युजिक भिडियो हेरेर मिलाएर खिच्नुलाई। ल आसाङ कहाँ हो भन्नुहोस् ट्याक्क त्यहाँ। यहाँ हो, ल
यहाँबाट सुरु गरौँ अब।
हामी पहिला
हामी पोहोर साल पनि, पोहोर हो कि परार साल, पोहोर साल त खेलिएन होइन, परार साल। ल यहाँ देउसीको तयारी हुँदैछ है। के चाड्दै हिँड्छ यसले फेरि।
सबैलाई सुखद भन्नु नमस्कार अनि हार्दिक स्वागत कार्यक्रम देउसी भैलो। आज मिति 2082 कार्तिक 4 गते मङ्गलबारको दिन हाम्रो परम्परागत संस्कृतिको रक्षा, मनोरञ्जन, आपसी माया, सद्भाव र सामुदायिक एकताको सन्देश फैलाउने उद्देश्यले सुप्रिमा क्रिएसनद्वारा आयोजित देउसी भैलो कार्यक्रममा यस घरका मान्यजन लगायत उपस्थित आदरणीय तपाईँहरू सम्पूर्णमा प्रभातकालीन नमस्कार टक्राउँदछु। शरद ऋतुको यो पारिलो घाममा सांस्कृतिक कार्यक्रमका साथ बलि राजाको सन्देश लिएर हामी तपाईँहरूको घर आँगनमा उपस्थित भइसकेका छौँ। आशा छ तपाईँ र तपाईँको परिवारले हाम्रो टोलीलाई केही समय दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। तपाईँहरूको सप्रेम साथ र उत्साहले यो कार्यक्रम अझै रमाइलो र अविस्मरणीय बन्दैछ भन्ने हाम्रो विश्वास छ। साथ दिनुहोस्, स्वर मिलाउनुहोस् र यो सांस्कृतिक यात्रा हामी सुरु गर्छौँ। धन्यवाद।
शिशिर बाबु
तालीले साथ दिनु नि यार सबजना, के भयो त्यत्रो
त्यहाँ होइन कि यता हो क्या, यता ओ आपा र आमा यता हो।
ए भन भन
देउसी
हे राम्ररी भन,
देउसी
हे सुर्मीलाई भन, हे देउसी रे भन, हे वर्षैमा दिनको हे चाड र बाड,
देउसी रे देउसी रे देउसी रे
देउसुरे
हे जनाउनै पर्ने हे मनाउनै पर्ने
देउसुरे
देउसी रे
हे तिहारको बेला हे साथीभाइ भेला हे भएर आयो हे देउसी रे खेल्न हे घर बेटी बुबा हे घर बेटी आमा हे गाह्रो पिरो हे नमान्नु होला हे लड्दै र पढ्दै हे देउसी रे खेल्दै हे हजुरको हे घर आँगनमा हे आइपुग्यो हे देउसी रे खेल्न हे झिलमिली झिलमिली हे के को झिलमिली हे तिहारको झिलमिली हे बत्तीको झिलमिली हे आखुम बाखुम हे सेलरोटी चाखुम हे सेलरोटी चाखुम हे केराको खम्बा हे साथीभाइ जम्मा हे भएर आयो हे देउसी रे खेल्न हे रमाइलो गर्न हे यसैमा घरका हे जेठा छोरा हे इन्जिनियर हे भई जाउन् हे सही घरकी हे कान्छी छोरी हे पढी लेखी हे नर्सै भौन् हे नर्सै भौन् हे यो देउसीको हे आशिष लागि हे फलोस् फुलोस् हे फलोस् फुलोस् हे भन भन साथी हो हे देउसी रे भन हे जोडाले भन हे सोराले भन हे देउसी रे खेल्दै हे रमाइलो गर्दै हे यसै घरमा हे आइपुग्यो हे गाह्रोमा पिरो।
देउसी रे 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 ल गीत मोबाइलमा।
के हुन्छ नलाउनु तपाईँ अनि गाउने हुन्छ।
अहिले गलबन्दी देऊ बाहिर भने गीत गाइन्छ नि थाहा पाउँछ।
उहाँ बेलुका राति।
हामीले चाहिँ बच्चनदेखिको साथी है, हामी चाहिँ कट्टु नलाउँदादेखिको साथी हुँ।
कट्टु नलाउँदेखिको
भनेपछि
एकदम मिठो बोल्नुहुन्छ।
पहिलो अनुभव, पहिलो देउसी कस्तो रह्यो?
फ्यान्टास्टिक, रमाइलो छ।
तपाईँ जीवनको इतिहासमा पहिलो पटक हो। तपाईँको फुल खस्यो नि।
यो फुल खसे पनि मेरो जवानीको फुल चाहिँ खस्नेवाला छैन।
अनि भतिज, तिमीलाई कस्तो लागिरहेछ?
नर्ससँग बस्न पाउँदा कस्तो अनुभव भइरहेछ?
अहिले मलाई काउकुती लागिरहेछ भन्छ। के अरे आसाङ? ल हामी जन्ती लिएर आउँदैछौँ भन्नु न।
दाजु नसमाउ नरीमा हिलो लाग्ला नैनको त्यो जा जा सारीमा।
ल गाइज, हामी देउसी भैलो खेल्न यो घरको आँगनमा आइसक्यौँ, तर घरमा मान्छे हुनुहुन्न होला जस्तो लाग्यो मलाई।
दिउँसो प्रायः हुन्न है।
के भयो आसाङ, मान्छे हुनुहुन्छ? ल होइन, घर त घरको आँगन पार्ने हो नि।
हुन्छ हो कि
आँगनतिरै बसौँ, घामसँग मतलब नगरौँ। बरु आसाङ गएर उठाउनुहोस् त मान्छेहरू कोही।
मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
ढोका खुल्लै छ, यसलाई थुनिदिनु न भित्र ल बरु। ल है गाइज, हामी देउसी खेल्न आएको यहाँ। लाउरे दाइ थाकेर
त म त खतरक्कै भएँ अब के गर्नु अब यसो
है। खेल्यो कहाँ खतरक्कै
होइन नि, यसो अब उकालो ओह्रालो गर्नुपर्छ, बुढो मान्छे त्यही त हो नि।
दुई घर खेलियो, दुई घर खेलियो त।
आशिष लागि बनेको सबै पुगीमा जाऊ
देउसुरे देउसुरे देउसुरे
देउ छोरी नहुनु है।
देउसुरे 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 देउसुरे
भेट्ने नै छौ
देउसुरे
भेट्ने नै छौ
देउसुरे।
थालैमा
अछेता पाटी बिदाबादी भएर जाउँ साथी।
थालैमा
ल है, ल है, साइड साइड साइड।
ए यो बडा घरमा ए लक्ष्मी भित्राउन, ए लक्ष्मी भित्राउन, ए घर बेडी बाबालाई, ए घर बेडी आमालाई, ए घर बेडी आमालाई, ए बोलाउनु पर्यो। ए यो बडा घरको ए सुनाको दैलो, ए चाँदीको दैलो, ए खोल्नुहोस् बाबा, ए खोल्नुहोस् आमा, ए यो बडा घरको ए सुनको झ्याला, ए चाँदीको झ्याला, ए खोल्नुहोस् आमै, ए खोल्नुहोस् बाबै, ए दियो जगाउनु, ए लक्ष्मी बोलाउनु, ए देउसी भाइलाई, ए यो बडा घरको ए आँगनैमा ए हरियो गोबरले ए लिपत गर्नुहोस्, ए घर आँगनमा ए सुनाको नाङ्लो, ए सुनाको नाङ्लो, ए नाङ्लो माथि ए सदबिउ पलबिउ, ए राखी गाना, ए सयपत्री फुला, ए झिलमिली पारी, ए चाँदीको थाला, ए सुनाको थाला, ए राखी गाना, ए देउतालाई चढाउन, ए तिनपाती आसेता, ए राखी गाना, ए आछेता माथि, ए लाखौँ दक्षिणा, ए राखी।
सानी मनको भण्डारमा लक्ष्मीको बास हुन्छ।
हे नाच नाच पैतालो डोलाउँदै हितकारी मायालाई बोलाउँदै बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। पैतालो डोलाउँदै हितकारी मायालाई बोलाउँदै बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ खोली मन पेटा।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बर ए हे बर, सालको पातको टपरी हुने, हे बर नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बर नलाउपछि सालको पातको टपरी हुने, हे बर नहुने सल्लाइको। तिम्रो माया
छोरी नाच नाच।
नाचेर गएर अलिकति
पुग्यो भयो ए यो बडा घरमा ए झिलिमिली जिल्ला ए देउसी माग्न मिल्ला ए फुलको झप्पा ए सैजना डप्पा ए मेरो भाइ हो ए यो बडा घरमा ए बाडै चाला नदीको ढोका ए यो बडा घरको ए झ्यालैहरू ए चाँदीको झ्यालै ए सुनको झ्याला ए पन्ताले घर ए हेर मेरो भाइ हो ए यो बडा घरमा ए देउसी खेल्दै ए नाचगाना गर्दै ए देउसी माग्यो भने ए मन के दिन्छ ए दान दक्षिणा दिन्छ ए सेलरोटी दिन्छ ए भन भन भाइ हो।